सो आज हामीले पढ्ने भनेको चाहिँ रियाक्ट राउटर। जस्तो हामीले पहिला पहिला जुन सिकियो नि यत्रो दिनसम्म हामीले एउटा वेब पेज मात्रै बनाएको थियो क्या। अब चाहिँ हामीले फुल वेबसाइट कसरी बनाउनु भनेर सिक्छौँ क्या। ओके, ख्याल गरेछ कहिले? यता हेर त, do you know routing? Routing भनेको के हो? Have you ever wondered like how on clicking on any button within any page lead us in brand new page भन्छ। यो भनेको चाहिँ जस्तो तिमीले कहिले ख्याल गर्छ, जस्तो हाम्रो इडिस्फियर.प्रोको वेबसाइटमा गएर हेर्दा पनि स्ल्यास मेन्यु हाम्रो त्यो माथि न्याबमा भएको एउटा बटन अपर्च्युनिटिज भन्ने बटन क्लिक गर्दा युआरएलमा के चेन्ज हुन्छ भनेर हेर त। यो हेर न, हाम्रो युआरएलमा त्यो बटन क्लिक हुने बित्तिकै स्ल्यास मेन्यु स्ल्यास अपर्च्युनिटिज भन्ने त्यहाँ उमा छपिन्छ युआरएलमा, अनि चाहिँ हाम्रो नयाँ पेज देखिन्छ क्या। यसैलाई भन्छ राउटिङ। भनेको थुप्रै अलग अलग पेजलाई एउटा सर्टेन युआरएलमा सेट गर्ने, त्यही युआरएल कहीँबाट पनि हिट गर्दा, चाहे तिमीले मेनुअल्ली त्यो उसमा जस्तो यता हेर त, हाम्रो इडिस्फियरकै पेजमा जाउँ न, स्ल्यास मेन्यु स्ल्यास अपर्च्युनिटिज। सो मैले यहाँ अपर्च्युनिटीमा क्लिक गरेर पनि युआरएलमा चेन्ज के भयो, स्ल्यास मेन्यु स्ल्यास अपर्च्युनिटी भनेर देखाउनु। यसको ठाउँमा तिमीले मेनुअल्ली स्ल्यास अपर्च्युनिटिज भनेर हान्यो भने यही यो पेज आउँछ। भनेको तिमीले सर्टेन युआरएलमा के कम्पोनेन्ट आउने भनेर जुन सेट गरेको हुन्छ नि, त्यसलाई भन्छ राउटिङ। जस्तो यो क्लिक गर्ने बित्तिकै मेरो यो पेजमा नेभिगेट भयो, यो क्लिक गर्ने बित्तिकै मेरो यो पेजमा नेभिगेट भयो, यही नै हो। ओके, अझ हामीले सिकिन्छ जस्तो यो अलग अलग युआरएलमा अलग अलग कम्पोनेन्ट कसरी सेट गर्ने, वेब पेजहरूलाई जोडेर कसरी एउटा फुल फ्लेस वेबसाइट बनाउने भनेर सिकिन्छ क्या आज। ओके, तल पढ न, why use react router भनेर। ओके, सो टाइम वेस्ट नगरौँ, सिम्पली देखाउँछु मैले तिमीलाई। राउटिङ कसरी काम गर्छ हेर त। जस्तो हाम्रो app.jsx भन्ने एउटा फुल कम्पोनेन्ट हुन्थ्यो नि, ख्याल गरेछ? App.jsx भित्र मैले न्याब बार भन्नेलाई फिक्स राखेको छु एन्ड फुटर भन्नेलाई फिक्स राखेको छु क्या। जस्तो हाम्रो यो साइडमा गएर पनि हेर न, जस्तो हाम्रो यो दुईवटा न्याब छ नि, यो इडिस्फियरवाला टप न्याब अनि यो बटम न्याब, यो न्याब फिक्स छ एन्ड यो फुटर पनि फिक्स छ क्या। यो चेन्ज हुने भनेको बिचको मात्रै। जस्तो हेर न, अपर्च्युनिटीमा क्लिक गर्दा मेरो न्याब चेन्ज भएको छ र मेरो न्याब चाहिँ जस्तो थियो त्यस्तै छ नि त, त्यस तलको कन्टेन्ट मात्रै चेन्ज भएको छ नि त। हो, यो सबलाई रिप्लेस गरेर यो अपर्च्युनिटिजमा अपर्च्युनिटी जज सर्टेन एउटा कम्पोनेन्टलाई रेन्डर गरेको छ। सो यसरी काम गर्छ हेर त। मेरो app.jsx मैले न्याब बारलाई फिक्स राखेको छु अनि तल फुटरलाई फिक्स राखेको छु। एउटा पेज लेआउट .jsx भन्ने कम्पोनेन्ट बनाएँ, त्यसलाई चाहिँ युआरएलमा स्ल्यास एबाउट भयो भने एबाउट .jsx render गरिदियो, अनि तिम्रो नर्मल स्ल्यासै भयो भने डिफल्टमा होम.jsx भन्ने कम्पोनेन्ट रेन्डर गर्यो, एन्ड स्ल्यास कन्ट्याक्ट भन्यो भने कन्ट्याक्ट.jsx भन्ने रेन्डर गर्यो। सो आज हामीले क्लासमा यो कसरी गर्ने त, हाम्रो राउटिङ सेटअप कसरी गर्ने रियाक्टमा, जुन चाहिँ हामीले यसको हेल्पले गर्छौँ, यसलाई भन्छ रियाक्ट राउटर डोम। के भन्छ? रियाक्ट राउटर डोम। के अरे?
React router DOM.
Good. यो कुरा चाहिँ नभुल्ने ल।
DOM.
रियाक्टमा राउटिङ कसरी सेटअप गर्छ कसैले भनेर सोध्यो भने रियाक्ट राउटर डोम युज गर्छ। यो भनेको एउटा प्याकेज हो बेसिकली, केही पनि होइन। यसलाई चाहिँ अब कहाँबाट इन्स्टल गर्ने होला? अभियसली तिम्रो एनपिएम इन्स्टल भनेर यो प्याकेज इन्स्टल गर्छ क्या। वेट, म तिमीलाई चाहिँ भिएस कोडमै लिएर सिकाउँछु ल। ओके, सो मेरो चाहिँ यसलाई चाहिँ एकछिनलाई यो चाहिँ म तिमीलाई सेटअप गरेर सिकाउँछु। ओके, देखेछ? ओके, सो जहिले पनि राउटिङ सेटअप गर्दा फर्स्टमा चाहिँ इन्स्टल गर्ने, के इन्स्टल गर्ने? रियाक्ट राउटर डोम भन्ने प्याकेज। एनपिएम इन्स्टल I लेखे पनि भयो, रियाक्ट राउटर डोम गर्ने, इन्टर गर्ने, ट्याक्कले इन्स्टल गर्छ। मेरोमा मेबी पहिल्यैदेखि इन्स्टल छ। ओके, सो इन्स्टल भयो। अब चाहिँ हामीलाई युज हुने कुरा चाहिँ ध्यान दिएर हेर है। एउटा हो ब्राउजर राउटर, यसलाई चाहिँ सबभन्दा बाहिर लेख्छ। एपको एक ठाउँमा लेखेपछि तिम्रो कहीँ पनि लेख्न पर्दैन।
एउटा यो युज गर्छ, यसलाई राउट सी भन्ने युज गर्छ, अनि राउट भन्ने युज गर्छ क्या। सो यसलाई फर्स्टमा चाहिँ हामीले के गरौँ भन्दा इम्पोर्ट गरौँ। इम्पोर्ट कर्ली ब्रेसेसभित्र ब्राउजर राउटर कहाँबाट फ्रम के लेखाएको छ, रियाक्ट राउटर डोम भन्ने प्याकेजबाट हाम्रो चाहिँ तिनवटा हामीले फ्रेमहरू इन्स्टल गर्छ, एउटा ब्राउजर राउटर, एउटा राउट्स अनि एउटा राउट। सो हेर कसरी सेटअप गर्छ। ओके, सो सबभन्दा बाहिर चाहिँ हामीले यसलाई एज अ कन्टेक्स्ट युज गर्ने, ब्राउजर राउटर भन्ने एकचोटि लेख्यो भने तिम्रो अब लेख्नु पर्दैन कहीँ पनि। हाम्रो पुरै साइटभरि जतिवटा जस्तो हाम्रो दराज.कममा पनि त अहिले पछि म त्यसको इक्जाम्पल दिउँला। ब्राउजर राउटरभित्र सिम्पली राउट्स भनेर लेखिदिने। अब यसभित्र जस्तो यसभित्र राउटर सेटअप गर्ने, राउट पाथ, म तिमीलाई सिन्ट्याक्स पनि देखाउँछु। पाथ is equals to यो भनेको स्ल्यास, युआरएलमा स्ल्यास मात्रै छ भने के देखा, एउटा सर्टेन एलिमेन्ट देखा। जस्तै हामीसँग अहिले होम.जेएसएक्स भन्ने कम्पोनेन्ट छ, त्यसलाई देखाऊ। हामीसँग होम भन्ने कम्पोनेन्ट छ, त्यसलाई देखाऊ। हामीले के भन्यो भन्दा यसलाई जब स्ल्यास भनेको केही पनि नै, जस्तो हाम्रो जे त्यो लोकल होस्ट समथिङ देखाएको हुन्छ नि, त्यो मात्रै युआरएलमा छ भने होम भन्ने कम्पोनेन्ट देखा। होम भन्ने के लेखाएको छु मैले, होम भन्ने भित्र मैले बेसिकली होम मात्रै लेखाएको छु। अब इफ त्यसमा मैले route path is equals to slash about भनेर कसैले हान्यो भने के एलिमेन्ट देखा, एबाउट भन्ने एलिमेन्ट देखा। मैले यो चाहिँ पहिले बनाएको छु, so I gonna show you. So okay, यो एबाउटमा चाहिँ सिम्पली एबाउट भनेर लेखाएको छ, केही पनि छैन। एबाउटमा चाहिँ एबाउट पेज भनेर लेखाएको छ। ओके, तपाईँहरू त हाम्रो साइडले काम गरेको छ। ओ या npm run dev. Okay, so मेरो चाहिँ फायरफक्समा खुलेछ। ओके, सो नर्मल जब यहाँ आएर त युआरएल लोकल होस्ट पोर्ट के छ 5173 भन्ने पोर्टमा खोल्दा होम भन्ने देखाएको छ, भनेको डिफल्टमा स्ल्यास हुँदा भनेको केही पनि नहुँदा यसको एज अ डिफल्ट के पठाइदिए होम भन्ने कम्पोनेन्ट। होम भन्ने बित्तिकै के छ, होम भनेर लेखाएको छ नि, त्यसमा मैले होम पेज लेख्यो भने होम पेज नै लेख्ने भयो। अब मैले यहाँ के सेट गरेको छु भन्दा यसमा यति एबाउट भन्ने पाथ छ भने, माथि पाथ यति एबाउट छ भने के कुन कम्पोनेन्ट रेन्डर गर, एबाउट भन्ने कम्पोनेन्ट रेन्डर गर। हेरौँ त काम गरेको छ, स्ल्यास एबाउट, हेर त एबाउट पेज भन्ने आएको छ, देख्न सक्छौ? हेर त एबाउट पेज भनेर लेखाएको छ नि। यही नै हो राउटिङ, सिम्पल राउटिङ भन्नुपर्दा यही नै हो। मसँग एउटा के भन्छ त्यसलाई कन्ट्याक्ट पेज पनि छ। सो कन्ट्याक्ट भन्ने पाथ आउँदा के गर्छ यसले भन्दा एउटा एलिमेन्ट रेन्डर गर, कुन एलिमेन्ट, कन्ट्याक्ट भन्ने एलिमेन्ट रेन्डर गर। काम गरेछ। Let's see, एबाउटलाई हटाएर मैले कन्ट्याक्ट लेख्दै, हेर त कन्ट्याक्ट भनेको छ नि, कन्ट्याक्ट पेज चाहिँ मैले पहिलेदेखि बनाएको है, पछि टाइम वेस्ट हुन्छ भनेर। सो बेसिकली एउटा मैले फोल्डर बनाएँ कम्पोनेन्ट्स भन्ने, त्यसभित्र मैले about, contact, home, nav one भनेर यत्तिकै बनाएको, पछि युज गर्छु भनेर। ओके, सो बेसिक राउटिङ बुझ्यौ? हेलो,
बुझ्यौँ।
सोधेको बेलामा चाहिँ माइक अन गरेर भन्दा हुन्छ है, थाहा त हुन पर्यो नि भोलि छौ कि छैनौ भनेर।
सो यो चाहिँ हाम्रो सिम्पल राउटिङ थियो। म तिमीलाई हल्का एडभान्स भन्ने सिकाउँछु, टेन्सन नलिग। फर्स्टमा चाहिँ कसरी काम गर्छ हेऱ्यौ, यो पेज डट लेआउट भन्ने एउटा कम्पोनेन्ट बनाएँ, यो बनाए पनि भयो, यो बनाएको चाहिँ राम्रो प्र्याक्टिस हुन्छ यसमा चाहिँ, इन्डस्ट्रीमा यस्तो गर्दा राम्रो। ए सो के गर्यो भन्दा यसले युआरएलको हिसाबले एबाउट डट जेएसएक्स पनि दियो, कहिले होम डट जेएसएक्स पनि दियो, कन्ट्याक्ट डट जेएसएक्स पनि दियो। अघि हामीले हेऱ्यौँ भर्खरै, राइट? सो यही नै थियो हाम्रो के भन्छ यसलाई सिन्ट्याक्स। हेर त, फर्स्टमा ब्राउजर राउटर इम्पोर्ट गरिदिने, त्यसभित्र राउट्स, अनि त्यसपछि जे जे दिने त्यसको राउट दिने। When the user visit यो slash about show something, के रेन्डर गर, एबाउट पेज कम्पोनेन्ट रेन्डर गर भनेको छ। ओके, Do you know, ए एउटा कुरा ख्याल गरेछ, जस्तो हाम्रो फर्स्टमा के अरे एचटिएमएल सिक्दा चाहिँ तिमीले एङ्कर ट्याग युज गर्थ्यौ नि, याद छ? ए ट्याग भन्ने युज गर्थ्यौ क्या, यो ट्याग के हो। सरोजले युज गरेको छौ? हेलो सरोज।
गरेछु। गरेछु।
हो, यो ए भन्ने ट्याग एङ्कर ट्याग युज गर्थ्यौ नि, राइट?
अँ।
तिम्रो एङ्कर ट्याग युज गर्दा के हुन्थ्यो ख्याल गरेछ कहिले? जस्तो मैले भन्नु खोजेको चाहिँ
त्यो अन्डरलाइन आउँथ्यो तल।
हो, त्यो त आउँछ। हामीसँग एउटा एचटिएमएलबाट बनेको कुनै साइट छ, औ एउटा छ, के अरे नाम, इन्टेलेक्स डट, ल्यापटप फ्रिज भयो, ल मेरो ल्यापटप फ्रिज भयो। ओके, एउटा वेबसाइट छ क्या, वेबसाइट चाहिँ सानोमा बनाएको हामीले। ओके, सो यसमा हेर त, यहाँ चाहिँ एङ्कर ट्याग युज भएको छ कि नर्मल एचटिएमएल सिएसएस जाभा स्क्रिप्टहरू भनेको साइट यो चाहिँ है। यसमा हेर न, जस्तो मैले एबाउट पेज क्लिक गर्ने बित्तिकै क्लिक त गरेँ, तर माथि हेर त सबै लोड भएको छ क्या। सो माथि हेर त, जस्तो मैले होममा क्लिक गर्दा माथि पुरै लोड भएको देख्यो, मेरो कर्सर हेर ल, लोड भएको छ, हेऱ्यो हो नि, हेर त लोड भएको छ नि। तर हाम्रो इडिस्फियर साइडमा हेर, त्यो रियाक्टबाट भनेको, यसमा हेर त माथि हेर केही लोड भएको छ, यहाँ माथि जुन फ्याब आइकन देखेको छ यसमा केही लोड भएको छ, पेज इन्टायरली लोड भएको छ र भएको छैन नि। सो यो एउटा one of the most important feature हो रियाक्टको। हेर त एउटा लिङ्क भन्ने ट्याग हुन्छ क्या, लिङ्क भन्ने ट्याग चाहिँ म तिमीलाई अब पढाउँछु, सुन। सो पहिला पहिला हामीले एङ्कर ट्याग युज गरेर माथि युआरएल चेन्ज गर्थ्यौँ नि, जस्तो एङ्कर ट्यागमा स्ल्यास कन्ट्याक्ट भनेर लेख्थ्यौँ, त्यो क्लिक गर्दा चाहिँ इन्टायर पेज लोड हुन्थ्यो अनि कन्ट्याक्ट भन्ने पेज खुलिन्थ्यो क्या। त्यसको ठाउँमा अहिले हामीले लिङ्क भन्ने ट्याग युज गर्छौँ। जस्तो हाम्रो यो यसमा न्याबमा जुन देखेको छौँ नि, यो अपर्च्युनिटिज के भन्छ, क्लब्स अनि कोर्स अनि एआई एन्ड क्वान्टम भन्ने यो सब लिङ्क हालेको क्या। त्यो लिङ्कमा क्लिक गर्ने बित्तिकै युआरएलमा स्ल्यास क्लब लेख्दै स्ल्यास मेन्यू स्ल्यास अपर्च्युनिटिज लेख्दै भनेर भनेको क्या। यो लिङ्कको युज पनि के हो भन्दा जुन हाम्रो ट्रेडिसनल वे थियो एङ्कर ट्याग, त्यो युज गरेर के भयो प्रब्लम यहाँ हेर त, बट it replace के अरे refresh in the entire website, यो थियो मेन प्रब्लम। ओके, हाम्रो जुन ट्रेडिसनल वे थियो राउटिङको, जुन हामीले एङ्कर ट्याग युज गर्थ्यौँ, त्यसले चाहिँ के गर्यो भन्दा इन्टायर वेबसाइटलाई फेरि रिफ्रेस गर्यो क्या। ओके, इन्टायर वेबसाइटलाई फेरि रिफ्रेस गर्नु भनेको त सबै डेटाहरू छन् फेरि आउनु हो नि त, त्यो भनेको त बढी लोडेड भएन र। यो प्रब्लमलाई सल्भ गर्छ हाम्रो लिङ्क भन्ने ट्यागले। यसको पनि युज गरेर देखाउँछु म तिमीलाई, हेर जस्तो ओके, सो मैले होम भन्नेमा चाहिँ यहाँ हेर होम पेजमा एउटा मैले लिङ्क भन्ने युज गर्छु क्या, LINK। यो चाहिँ रियाक्ट राउटर डोमबाट इम्पोर्ट गर्ने लिङ्क युआरएल के भन्छ, लिङ्क टु भन्छ, लिङ्क टु केमा लिङ्क गर्ने, जस्तो स्ल्यास एबाउटमा लिङ्क गर्ने। यस्तै हुन्थ्यो नि हाम्रो एङ्कर ट्यागको युज, ख्याल गरेछ। हामीले यो जुन पहिला पहिला तिमीले युज गर्थ्यौ एङ्कर ट्याग, यसको ठाउँमा ए लेख्थ्यौ त, यही त हो। त्यसको ठाउँमा लिङ्क भन्ने ट्याग युज गर्ने। यो लिङ्क भन्ने चाहिँ कहाँबाट आउँछ भन्दा रियाक्ट राउटर डोमबाट इम्पोर्ट गर्ने माथि। ओके, सो मैले होम पेजमा, होम पेज कतिखेर देखाउँथ्यो डिफल्टमा, हेर त, जब मेरो पेजमा केही पनि छैन, स्ल्यास पछि केही पनि छैन, त्यतिखेर मेरो होम पेज देखाउँथ्यो। होम पेजभित्र मैले के गरेँ, एउटा होम पेज भनेर लेखेँ अनि तल एउटा लिङ्क क्रिएट गरेँ। यसमा चाहिँ के लेखेको छ भन्दा click to navigate in about page भनेको छ। यो बटन क्लिक हुने बित्तिकै युआरएलमा स्ल्यास एबाउट लेख्नु पऱ्यो। जस्तो हेर त, ओहो कहाँ गयो, ओ या, सो हेर डिफल्टमा यही त हो। यो क्लिक गर्ने बित्तिकै होम पेज आयो। होममा के लेखेको छ हेर त, होम पेज अनि click to navigate in about page भन्नु भनेको छ नि, यही त हामीले होम पेजमा गरेको होइन र, हो नि। प्याराग्राफ ट्याग, ओके, सो एउटा प्याराग्राफमा मैले के लेखेँ, होम पेज भनेर लेखेँ, अनि अर्को चाहिँ एउटा लिङ्क ट्याग युज गरेर click to navigate in about page भनेर भने। अनि यो क्लिक गर्ने बित्तिकै हेर त मेरो युआरएलमा ख्याल गर है, यो क्लिक गर्ने बित्तिकै एबाउट पेजमा गएन र युआरएल हेर त, हेर न, नोट गर्यो।
सबभन्दा त यहाँ तपाईँले हो।
अब मैले मेरो पुरा वेबसाइटको जुन ठाउँमा पनि यो जस्तो तिम्रो होम पेजमा मात्रै नभएर जुन पेजमा पनि मैले लिङ्क हाल्न पाएँ नि त, जहाँ क्लिक गर्दा पनि। जस्तो हेर न, मैले यहाँ क्लिक टु नेभिगेट भनेर भनेको छु, यसमा क्लिक गर्ने बित्तिकै यो चेन्ज भयो। यसको युज कहाँ हुनसक्छ यहाँ हेर त। जस्तो मैले गेट स्टार्टेडमा मैले लगइन यहाँ आएर माथि गेट स्टार्टेड भन्ने क्लिक गर्ने बित्तिकै माथि युआरएलमा हेर त केमा हिट गर्यो, युजर स्ल्यास लगइनमा हिट गर्यो नि। लर्न मोर भन्ने क्लिक गर्ने बित्तिकै slash know more about us भनेर हिट गर्यो नि, गरेन र? गर्यो नि।
गर्यो।
यही हो युज केसको के अरे लिङ्कको युज केस। ओके, पहिला सेटअप गर्ने, पहिला ठाउँ सेटअप गर्ने। ठाउँ कसरी सेटअप गर्ने हामीले अघि गरेको थियौँ नि, यसरी सेटअप गर्ने ठाउँ। पहिला ठाउँ भनेको यो युआरएलमा आउँदा यो कम्पोनेन्ट रेन्डर हो भनेर भन्ने। यो कसरी भनियो? ब्राउजर राउटर सबभन्दा बाहिर, त्यसपछि राउट्स अनि राउट यो युज गरेर हामीले प्लेटफर्म क्रिएट गरियो। भनेको यो पेज यो युआरएलमा हुने बित्तिकै यो पेज रेन्डर हो, स्ल्यास कन्ट्याक्ट हुने बित्तिकै यो पेज रेन्डर हो भनेर भनियो, राइट?
अनि ब्याकअप पनि राख्नु पऱ्यो बरु त्यो ल्यापटप बोर हुनसक्छ।
हामीले यस्तै न्याभ बार बनाएर सबै ठाउँ देखिने बनाउन मिल्छ होला होइन?
त्यो भन्यो। गुड क्वेसन। हेर मसँग एउटा न्याब भन्ने कम्पोनेन्ट छ है, यो हेर त न्याब भन्ने त्यो धेरै राम्रो क्वेसन छ त्यो। यहाँ हेर त एप डट जेएसएक्समा मैले ओके रुक, मैले न्याबलाई यतना लेख्नुपर्छ फिक्सको लागि। न्याब भनेर एउटा कम्पोनेन्ट मैले इम्पोर्ट गरेँ। हेर त यसमा न्याब भन्ने चाहिँ फिक्स हुन्छ कि सधैँ। राउट्स दिएको छौ नि, हेर त राउट्स दिएको छौ नि, राउट्सभित्र कन्टेन्टहरू छ नि। हेलो,
छ।
राउट्सभित्र कन्टेन्ट मात्रै चेन्ज हुने हो क्या। जस्तै हेर त न्याबलाई मैले त यहाँ माथि राखेको छु नि त, भनेको राउट्सभित्र राखेको छु र
छैन।
छैन नि त, त्यही भएर न्याब फिक्स हुने भयो। जस्तो मैले एउटा फुटर भन्ने ट्याग पनि बनाएँ, ओके फुटर भन्ने ट्याग बनाएँ, यसलाई पनि राउट्सको तलपट्टि इम्पोर्ट गरेँ ल फुटर। ओके सो हेर त स्ल्यास एबाउट हुँदा एबाउट पेज आएको छ, तर माथि र तल न्याब फिक्स छ। अब हेर त यसमा हेर त होम पेजभित्र भएको कन्टेन्ट यो होइन र, हामीले होम भन्ने कम्पोनेन्टमा होम पेज भनेर लेखाएको थियो एउटा प्याराग्राफ ट्यागमा, अनि लिङ्क युज गरेको थियो नि।
हो।
न्याब र फुटर त फिक्स छ नि त, भनेको यो चेन्ज भएको छैन नि त, किन? किनकि राउट्सको बाहिर छ।
यस्तै गरेर हामी कन्ट्याक्ट मी र न्याभवाला पार्ट हामी यस्तै गरेर राख्न मिल्छ होइन भनेपछि कुनै पनि वेबसाइटमा?
हो अब यहाँ आएर गुड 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 क्वेसन। अब हेर त हाम्रो खास त हाम्रो रियल साइटहरूमा त न्याबमा युआरएल भएको हुन्छ नि त, होम पेज क्लिक गर्दा होम पेजमा जाने, अनि तिम्रो त्यो के भन्छ त्यसलाई एबाउट पेज, एबाउटमा क्लिक गर्दा एबाउट पेजमा जाने। सो मैले चाहिँ एउटा फ्लेक्स युज गरेँ, फ्लेक्स युज गरेर मैले के भने भन्दा एउटा लिङ्क ट्याग युज गरेँ मैले। ओके लिङ्क टु स्ल्यास, स्ल्यासमा जा, यहाँ चाहिँ के लेख्यो भन्दा होम भनेर लेख, होममा क्लिक गर्दा केमा जाने, स्ल्यासमा जाने। अनि एबाउटमा जा, जब एबाउटमा क्लिक हुन्छ कन्ट्याक्ट देखा, that is CONTACT, त्यो कन्ट्याक्टमा क्लिक हुने बित्तिकै केमा छ, कन्ट्याक्ट भन्ने युआरएलमा हिट गर भन्छ। ओके रुक, कम्प्लेक्सिटी बढ्यो, सो होमको यसलाई चाहिँ हटाइदिउँ, बेसिक होम पेज भनेर लेख्यो। ओके अब हेर त जस्तो मेरो न्याबमा हेर न, न्याबमा के छ, होम एबाउट र कन्ट्याक्ट छ नि। मैले कन्ट्याक्टमा क्लिक गर्ने बित्तिकै कन्ट्याक्ट पेज आयो, बिचमा हेर पुरा त सेम नै हुने भयो। एबाउटमा क्लिक गर्दा एबाउट आएको छ, होममा क्लिक गर्दा होम पेज आएको छ, आएको छैन र?
आएको छ।
भनेको इन टर्म्स अफ फङ्सनालिटी काम गरेको छ नि त हाम्रो यो साइडभन्दा कम भएर यो त युडिस्फियर जस्तै भयो नि त, यसमा पनि त यही त भएको, हल्का युआईमा काम गरेको त हो होइन र?
अँ।
कन्ट्याक्टमा क्लिक गर्दा कन्ट्याक्ट, एबाउटमा क्लिक गर्दा एबाउट, एन्ड होममा क्लिक गर्दा स्ल्यास। सो जहिले पनि पहिला के गर्ने भन्दा प्लेटफर्म क्रिएट गर्ने भनेको हाम्रो साइटलाई भन्ने ब्राउजर राउटर राउट्स अनि राउट इम्पोर्ट गरेर के भन्ने भन्दा स्ल्यासमा गयो भने यो पेजमा जा, एबाउटमा जान छ भने स्ल्यास एबाउट युआरएल हुनुपर्ने, if slash contact छ भने हाम्रो युआरएलमा कन्ट्याक्ट भन्ने पेज रेन्डर हो भनेर भन्ने हो क्या। यति भनेपछि बल्ल लिङ्क क्रिएट गर्ने। Got it? So with screen justify between भन्ने एउटा अहिले के
Yeah. स्पेस बिट्विन त होइन,
स्पेस बिट्विन हेर्नुपर्छ एकचोटि। यसमा ऊ के भन्छ टेलविन्ड भएको
अलिअलि मार्जिन दिनु न।
टेलविन्ड सेटअप नै भएको छैन नि त।
एमएक्स।
म टेलविन्ड नै सेटअप गरेको छैन नि।
ओ,
सो बाई the way तिमीहरूलाई सेटअप गर्न आउँछ टेलविन्ड?
अहिले त त्यो कोड पनि याद भइसक्यो।
हो, गुड।
इन्स्टल भाइट अनि
ठिक छ, भाइटको थ्रुबाट गरेर पनि भयो, नेक्स्ट जेएसको थ्रुबाट गरेर पनि भयो, एउटै हो।
एनपिएम।
अहिले यहाँ युज गर्नु परेन, अहिले किन टाइम वेस्ट गर्ने। सो बुझ्यौ राउटिङको?
अँ।
फर्स्टमा के गर्ने, प्लेटफर्म क्रिएट गर्ने भनेको यो युआरएल हिट गर्दा यो पेज रेन्डर हो, यो युआरएल क्लिक गर्दा यो पेज रेन्डर हो भनेर भन्ने, जसको लागि हामीले राउट भन्ने युज गर्छौँ। एन्ड न्याबमा या कुनै ठाउँमा हामीले लिङ्क भनेर हान्यो भने यो क्लिक गर्दा यो लिङ्कमा हिट गर्छ। जस्तै यसले यहाँ हेर न, एबाउट क्लिक गर्दा यो लिङ्कमा हिट गर्यो, यो लिङ्कमा हिट गर्ने बित्तिकै यसले भन्यो ए लिङ्क त यो छ, तैँले यो एलिमेन्ट रेन्डर गर, होम नगर भन्छ क्या। यसरी काम गर्छ हाम्रो इन्टायर साइटले। बुझ्यो?
अँ।
बुझ्यो? ओके, सो ओके then सरोजले mic on गर त। सरोज,
भन।
हाम्रो राउटिङको लागि चाहिँ कुन प्याकेज युज गरेछ हामीले रियाक्टमा?
लिङ्क।
नो, हामीले कुन प्याकेज युज गरेको छ? लिङ्क भन्ने प्याकेज हो कि ट्याग हो?
ट्याग।
प्याकेज भनेको त जुन हामीले एनपिएमबाट इन्स्टल गरेको थियौँ नि अघि, कसले भन्न सक्छ मलाई? एनपिएमबाट हामीले के इन्स्टल गरेको थियो अघि?
ए त्यो डोम होला।
डोम प्याकेज, त्यो डोम भन्ने थियो नि।
हो, React Router DOM, that is यो।
React package.
यो के आरइएसिटी यो। ओके, हामीले यो इन्स्टल गर्यो। फर्स्टमा के युज गरेर? Package manager tool, that is npm install react router DOM। फर्स्टमा हामीले यो गऱ्यौँ हो।
अँ।
त्यसपछि के गर्यौँ मलाई भन विक्रमले।
त्यसपछि त्यो एउटा उसको क्रिएट गरेँ अनि लिङ्क ट्याग युज गर्न सिक्यौँ।
मैले तिमीलाई के भनेको थिएँ? पहिला प्लेटफर्म क्रिएट गर्ने अनि लिङ्क पछि युज गर्ने भनेको थिएन र? प्लेटफर्म कसरी क्रिएट गरेको थियो?
राउटिङ उस गरेर, राउटिङ गरेर।
हो, रियाक्ट राउटर डोमबाट हामीले के के पेज गरेको थियो? ब्राउजर राउटर भन्ने अनि राउट्स भन्ने एन्ड यही त हो। सेटअप गर्ने भनेको यही क्या। सिम्पली ब्राउजर राउटरबाट हामीले तिनवटा युज गर्यो, तिनवटा हाम्रो browser router, routes and route भनेर। ब्राउजर राउटर सबभन्दा बाहिर राख्ने अनि राउट्स राखियो, राउट्सभित्र जे जे राउट चेन्ज गर्ने हो त्यो सबैलाई यसभित्र राखियो। त्यही त हो हामीले गरेको। ओके, हामी हल्का कम्प्लेक्स राउटिङतिर जानुपर्छ जस्तो मलाई लाग्यो। हामीले हेरौँ दराजको वेबसाइट, ध्यान दिएर हेर ल। यसमा छ कि छैन? यहाँ पुरै पेज लोड गर्छ, so that is not our concern. हाम्रै साइड हेर न, किन अरूको हेर्ने? सो माथि ख्याल गर त, कहिले माथि युआरएलमा हेर त, जस्तो हाम्रो यो भनेको स्ल्यास मेनु अबाउट अस भन्ने भयो। यो क्लिक गर्ने बित्तिकै स्ल्यास मेन्यु स्ल्यास अपर्च्युनिटी भन्ने खुला भयो। ओके, हेर त माथि युआरएलमा ख्याल गर त, म क्लास के अरे कोर्समा गएँ, माथि युआरएलमा के छ? स्ल्यास मेन्यु स्ल्यास कोर्स मात्रै छ नि। त्यो मैले कोर्स अरू कोर्समा हिट गरेँ, जस्तो वेब डेभलपमेन्ट विथ रियाक्ट भन्नेमा हिट गर्ने बित्तिकै माथि फेरि मेन्युभित्र कोर्सभित्र फेरि वेब डेभलपमेन्ट विथ रियाक्ट भन्ने युआरएल आएर त कतिवटा स्ल्यास उस एउटा दुईवटा तिनवटा होइन र? यसलाई भन्छ कम्प्लेक्स राउटिङ। भनेको यहाँ हेर न, एसएटी प्रिपरेसन क्लिक गर्ने बित्तिकै यो जुन स्ल्यासको यो जुन डार्क ब्लूमा देखेको छ नि तिमीले, यो चेन्ज भएको छ र यो पनि चेन्ज भएको छैन एन्ड यो माथिको चेन्ज त हुने नै भएन। यसलाई भन्छ कम्प्लेक्स राउटिङ। म तिमीलाई सो गर्छु है। ओके, हेर त कम्प्लेक्स राउटिङ कसरी वर्क गर्छ म तिमीलाई भन्छु ल। यो हाम्रो बेसिक साइट भयो। ओके, सो यो हाम्रो न्याप बार भयो, न्याप बार भयो एन्ड
यो मिरो भन्ने फ्री प्लेटफर्म हो।
हो, फ्री प्लेटफर्म हो, काइन्ड अफ व्हाइट बोर्ड हो क्या यो भनेको चाहिँ। ओके, सो हामीले त्यसको एडभर्टिजमेन्टमा गरौँ, हेर है। ओके, सो मेरो साइडमा हेर त फिक्स मैले के के राखेँ, एउटा न्याप बार भन्ने फिक्स राखेँ एन्ड फुटर भन्ने फिक्स राखेँ है। अनि मैले के गरेँ भन्दा यो जुन एरिया देखेको छ नि तिमीलाई, यो जुन बिचको एरिया के, यो एरियामा युआरएलको बेसमा एबाउट पेज, कन्ट्याक्ट पेज कि अरू पेज मैले हालेँ, से हाम्रो यो जस्तै एउटा क्लब्स भन्ने पेज हालेँ। ओके, जस्तो ओके, सो CLUBS clubs.jsx भन्ने पेज रेन्डर हो when URL becomes slash club गरे। यो भनेको बुझ्यौ? जस्तै यो एरियामा तिम्रो सरी, यो जुन एरिया देखेको छौ नि, यो एरियामा तिम्रो clubs.jsx भन्ने के अरे कम्पोनेन्ट रेन्डर हो जब हाम्रो युआरएल के हुन्छ स्ल्यास क्लब्स भनेर देखाउँछ भन्छ क्या। अब हामीले के गर्छौँ भन्दा म तिमीलाई यसरी बुझाउँदा ठिक होला कि कोड हेरेरै बुझाउँदा ठिक?
कोड हेरेर।
कोड हेरेर। ओके, सो म तिमीलाई बेसिक आइडिया दिन्छु। कस्तो हुन्छ भन्दा यो जुन क्लब भन्ने सेक्सन छ नि, जस्तो से हामीसँग युआरएलमा स्ल्यास क्लब भन्ने छ है अहिले मान एकछिनलाई। ओके, सो युआरएलमा हाम्रो के छ, स्ल्यास क्लब्स भन्ने क्लब भन्ने छ, अनि हाम्रो यो एरियामा के आयो, क्लब.jsx भन्ने कम्पोनेन्ट आएको छ एकछिनलाई बुझ्ने। अब क्लब.jsx भित्र पनि हामीले एउटा राउटिङ फेरि त्यहाँ पनि सेटअप गर्छौँ। त्यहाँ के भन्छ भन्दा स्ल्यास क्लब पछि जस्तो मेरोमा साइन्स भन्ने आयो भने, SCINC भन्ने साइन्स भन्ने आयो भने यो साइडको जे छ फिक्स हो, अनि यहाँ चाहिँ साइन्सको कन्टेन्ट आइजा भन्छ क्या। इफ यहाँ साइन्स नभएर यहाँ स्ल्यास म्याथ्स भनेर भयो भने यहाँ के रेन्डर हो, म्याथ भन्ने कम्पोनेन्ट रेन्डर हो। ओके, सो यसमा स्ल्यास इङ्ग्लिस भनेर युआरएलमा छ भने यहाँ इङ्ग्लिस भन्ने कम्पोनेन्ट रेन्डर हो भन्छ क्या। ओके, सो यो कसरी गर्ने हेर त। सो हामीले सेटअप कसरी गरेको थियो, फर्स्टमा ब्राउजर राउटर युज गरेको थियो। अब एकचोटि यो तिमीले app.jsxमा युज गर्यौ भने अब युज गर्नु पर्दैन, पोइन्ट टु बी नोटेड है। एकचोटि तिमीले ब्राउजर राउटर युज गर्यौ भने, तर ब्राउजर राउटर तिमीले एमा युज गर्दा पनि हुन्छ स्ट्रिक्ट मोडभित्र। सो ब्राउजर राउटर एकचोटि तिमीले आफ्नो साइटमा युज गर्यौ भने app.jsxमा अब युज गर्नु पर्दैन। मैले तिमीलाई के भन्छु भन्दा एउटा क्लब भन्ने ऊ बनाएँ, CLUB club.jsx भन्ने कम्पोनेन्ट बनाएँ। ओके, सो क्लब भन्ने CLUB club भनेको जब युआरएलमा स्ल्यास क्लब आउँछ, के थियो CLUB club आउँछ, तब क्लब भन्ने कम्पोनेन्ट रेन्डर भएको छ, थाहा छ नि, भएको छ। सो अब मैले क्लबभित्र पनि राउटिङ गर्नु पर्यो, भनेको स्ल्यास क्लब स्ल्यास साइन्स आयो भने क्लबभित्रको साइन्स कम्पोनेन्ट रेन्डर हो भनेर भन्छु मैले। हेर त, जस्तो यसको लागि मैले चाहिँ एउटा क्लब एउटा कम्पोनेन्ट बनाएँ साइन्स भन्ने, science.jsx, this is science भन्छु चाहिँ, this is science, अर्को म्याथ्स भन्ने, this is maths. So मैले क्लबमा के गर्छु भन्दा यहाँ एउटा राउटिङ सेटअप गर्छु क्या, कस्तो भन्दा ओके, सो मैले के गर्छु यहाँ भन्दा चाहिँ एउटा चाहिँ फिक्स कुरा लेख्छु, this is club section and this gonna be fixed if URL if slash clubs content in the URL। भनेको जतिखेर URL मा स्ल्यास क्लब्स हुन्छ त्यतिखेर क्लब भन्ने कम्पोनेन्ट रेन्डर हुन्छ, जुन कि भएको छ देख्न सक्छौ, राइट। अब हेर मैले के युज गर्छु। सो मैले के भन्छु भन्दा एउटा राउट सेटअप गर्छु, RUTS route setup गर्छु। राउट चाहिँ इम्पोर्ट गर्नुपर्छ, केबाट इम्पोर्ट गर्ने, रियाक्ट राउटर डोम। सो यसभित्र मैले एउटा राउट बनाउँछु, राउट URL, URL थियो what path, route path equals to certain science हुने बेलामा एलिमेन्ट के रेन्डर हो, साइन्स भन्ने कम्पोनेन्ट रेन्डर हो, भनेको SCIENCE science भन्ने कम्पोनेन्ट रेन्डर हो। यसलाई चाहिँ एज अ के भन्छ यसलाई empty tag, as a empty tag भन्छ नि, जसलाई क्लोज गर्नु पर्दैन, त्यो हिसाबले ट्रिट गर्ने यसलाई चाहिँ। म्याथ्स भन्ने रेन्डर हो, जब युआरएलमा हुन्छ म्याथ्स। अब हेर यहाँ हाम्रो के प्रब्लम आउँछ कि काम गर्छ, हेर त। जस्तो मैले क्लबमा के भनेको छु, this is club section भनेर लेखाएको छु, हो लेखाएको छु नि। यस क्लबभित्र पनि मैले के गरेको छु, यति स्ल्यास साइन्स भनेको क्लब पछि साइन्स, क्लब भन्ने कम्पोनेन्टभित्र science, slash club slash SCIENC science हान्ने बित्तिकै आएको छ। यहाँ त इरोर पनि आउनुपर्छ छ क्या, राउट्स म्याच गरेन भनेर। यो किन भन्छ भन्दा हेर, यो चाहिँ बहुत इम्पोर्टेन्ट इस्यु हो। किन भन्छ भन्दा हाम्रो एप डट जेएसएक्स जुन छ नि, त्यसमा चाहिँ मैले क्लब पछि केही slash blah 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 use गर्छु भने, जस्तो हामीले यहाँ युज गरेको थियौँ नि slash clubs slash something slash science भनेर युज गरेको थियौँ नि, त्यो गर्नको लागि एप डट जेएसएक्समा स्ल्यास स्टार भनेर दिने। के दिने रे?
Slash star.
Slash star दिने। किन हामीले स्ल्यास स्टार दियो? किनकि यसपछि पनि हाम्रो युआरएल छ, that is slash science भयो होला। यहाँ हेर क्लबभित्र गयो भने स्ल्यास साइन्स, यो भनेको त स्ल्यास क्लब्सभित्र क्लब कम्पोनेन्टभित्र हुने भनेको त स्ल्यास क्लब्स स्ल्यास साइन्स भयो भने बल्ल साइन्स रेन्डर हुन्छ भन्छ। अब हेर त काम गर्छ कि ए गऱ्यो कि हेर त, हाम्रो क्लबमा जे थियो त्यो पनि आएको छ एन्ड this is science भनेर पनि आएको छ। जब हाम्रो स्ल्यास क्लब मात्र युज गर्दा क्लबमा भएको चिज मात्रै आउँथ्यो, यो क्लबभित्रको राउटको यो भित्रको राउट्स कुनै पनि रेन्डर हुन्थेन, किनकि हामीले यसमा स्ल्यास भनेर कहीँ देखाएको छैन नि त। हाम्रो दुइटा मात्रै युआरएल छ, that is slash science and slash math भनेर। सो मैले साइन्स गरेँ भने साइन्स आयो, ए हेर त this is science भन्ने कम्पोनेन्ट पनि रेन्डर भएको छ। एन्ड मैले म्याथ्स भनेको छु, म्याथ भनेको छु, हो म्याथ्स नै भनेर रहेछु। ओके, सो म्याथ्स भन्दा म्याथ कम्पोनेन्ट रेन्डर भयो। यसलाई भन्छ कम्प्लेक्स राउटिङ भन्छ क्या यसलाई। यो भनेको कस्तो भन्दा यो हेर न, यो जुन छ नि this is club section and this gonna be fixed if slash clubs is available in the URL। यो चाहिँ फिक्स नै हुन्छ क्या, तिम्रो स्ल्यास म्याथ अरू स्ल्यास के भन्छ साइन्समा जाँदा पनि। जस्तो हाम्रो यो साइडमा पनि हेर न, मैले अघि तिमीलाई देखाएको थिएँ नि, माथि युआरएलमा हेर्दा त स्ल्यास मेन्यु स्ल्यास कोर्स छ, यो क्लिक गर्दा यो ब्लूवाला चेन्ज भएको छैन भनेको हाम्रो यस्तै क्या, जस्तो हाम्रो यो चेन्ज भएको छैन, this is club section and this gonna be fix भन्ने चेन्ज भएको छैन। सेम कन्सेप्ट हो, मात्र युआईमा चेन्ज मात्रै भएको हो क्या। Okay, any confusion? Complex routing use गर्नलाई स्ल्यास एप्समा के अरे एप डट जेएसएक्समा हाम्रो नर्मल होममा यो हो, एबाउटमा यो हो, कन्ट्याक्टमा यो हो। अनि क्लबमा किन स्ल्यास स्टार गर्यो? किनकि क्लबभित्र पनि अर्को हामीले राउटिङ युज गरेछौँ, that is slash science slash math.
भन्नुपर्छ, यहाँ रुटमै भन्नुपर्छ यसभित्र पनि केही आउँदैछ है भनेर। ओके सरोज बुझ्यौ?
अनि यो म्याथ र साइन्सलाई दुइटैलाई गर्न पर्यो पार।
कस्तो?
म्याथलाई नि साइन्सलाई नि स्ल्यास दिएर एकैचोटि पाइन्छ?
राउटिङ भनेको यही त हो, जस्तो साइन्स भयो भने साइन्सलाई हालिदिए, म्याथ भयो भने म्याथलाई हालिदिए भनेको छ। यसमा दुइटालाई सँगै आउनु भने त कुरै भएन नि। राउटिङ भनेको यही होइन र, जस्तो तिमीले त कस्तो भन्यो भन्दा मेरो स्ल्यासमा edisho.pro run भइरहेको छ, लर्न मोर गर्दा यो कन्ट्याक्ट पेज लोड भइरहेको छ, मेरो होमलाई र कन्ट्याक्टलाई किन मर्ज नगरेको भन्ने जस्तो कुरा होइन र सरोज?
त्यही हो।
बुझ्यौ राउट्स भनेको के रहेछ? राउटिङ किन गर्ने रहेछ भन त?
त्यो न्यू त्यसमा पेजमा खोल्न नपरोस् भनेर।
सर्टेन युआरएल आउँदा सर्टेन कम्पोनेन्ट मात्रै रेन्डर हो भनेर भन्छ क्या। हामीले राउटिङ बिना फुल साइट बनाउन सकिन्छ?
सकिन्छ होला।
सक्न सकिन्छ, पोर्टफोलियो जस्तो साइटहरू बनाउन सकिन्छ। हेर न, यसमा चाहिँ के गरेछ भन्दा, एबाउटमा क्लिक गर्दा सर्टेन के अरे स्लाइड भएर तल जाऊ तर युआरएलमा चेन्ज नहो भनेछ। भनेको यो नर्मल साइटहरूको लागि काम गर्छ यस्तो पनि, तर हाम्रो जब ठुल्ठुलो साइटहरू युज गर्छौँ नि त्यतिखेर चाहिँ काम गर्दैन यसले। ओके, सो राउटिङ बिना चाहिँ फुल फ्लेस साइट चाहिँ बनाउन गाह्रो छ।